स्टक सेलेक्सनको लागि कसैले फन्डामेन्टल एनालाइसिस फलो गर्छ भने कसैले टेक्निकल एनालाइसिस फलो गर्छ र आजकल एउटा नयाँ एनालाइसिस पनि आएको छ र त्यो हो ब्रोकर एनालाइसिस। ब्रोकरले कुन स्टक खेलाइरहेछ त, कुन स्टक एकुमुलेसन फेजमा चलिरहेछ त, खेलाडी कुन स्टकमा लागेका छन् त, यो सब कुरा कसरी थाहा पाउने त, यो सब कुरा एउटै तरिकाले थाहा पाउन सकिन्छ र त्यो हो ब्रोकर एनालाइसिस। यो ब्रोकर एनालाइसिस स्ट्राटेजी गलत हो या सही, यो अहिले कसैले भन्न सक्दैन, तर धेरैजना यही ब्रोकर एनालाइसिस स्ट्राटेजी फलो गरेर धेरै पैसा कमाइराख्नु भएको छ। सो आजको भिडियोमा हामी पनि तपाईलाई ब्रोकर एनालाइसिस इन डेप्थमा सिकाउनेछौँ कि कसरी आइडेन्टिफाई गर्ने खेलाडीहरू कुन स्टकमा लागेका छन् त। सो आजको यो भिडियो सुरु गरौँ। ब्रोकर एनालाइसिसको लागि म दुईटा स्ट्राटेजी फलो गर्छु। फर्स्ट, डेली जुन हामी मार्केट एनालाइसिस गर्छौँ त्यसमा डेली टप टर्नओभरमा आएको स्टक, टप भोल्युममा आएको स्टक, त्यस्तो स्टकहरूलाई ट्र्याक गर्ने कि कुन ब्रोकरहरू किनिरहेछ त, कुन ब्रोकरहरू बढी एकुमुलेट गर्दैछ। र अर्को स्ट्राटेजी हो सर्टेन ब्रोकरलाई आइडेन्टिफाई गर्ने र त्यो ब्रोकरहरूलाई डेली बेसिसमा ट्र्याक गर्ने कि त्यो ब्रोकर कुन स्टक किन्दैछ, कुन स्टकलाई कति किता किन्यो, कुन स्टकलाई बेच्दैछ, त्यसरी ट्र्याक गर्ने गर्छौँ। सो यो दुइटै स्ट्राटेजी म आज तपाईँहरूलाई सिकाउनेछु। यदि तपाईँ ब्रोकर ट्र्याकिङ स्ट्राटेजी फलो गर्नुहुन्छ भने त्यसको लागि तपाईँले नेपालको जुन ब्रोकरहरू छन् 90वटा, त्यो मध्ये कुन कुन ब्रोकरहरू कुनै स्टकलाई बढी क्वान्टिटीमा किन्छन् त र कुन ब्रोकरबाट ठुला खेलाडीहरू कारोबार बढी गर्छन् त, त्यस्तो पहिला हामीलाई केही ब्रोकरहरू आइडेन्टिफाई गर्नुपर्छ र यो आइडेन्टिफाई इजिली नर्मल व्यक्तिले गर्न सक्दैन। सो यसको लागि म तपाईँहरूलाई केही ब्रोकरहरू दिनेछु। सो तपाईँहरू यो ब्रोकरलाई नोट गरेर राख्न सक्नुहुन्छ र यो ब्रोकरहरूलाई कसरी ट्र्याक गर्ने यो पनि म सिकाउँछु। ब्रोकर नम्बर 58, 65, 62, 64, 39, 72, 41, 35। सो अहिले बताएको यो ब्रोकरहरूलाई तपाईँ डेली बेसिसमा ट्र्याक गर्न सक्नुहुन्छ। सो अब ट्र्याक कसरी गर्ने त यो हेरौँ है। सो यो ब्रोकर ट्र्याक गर्नको लागि म अहिले चाहिँ स्मार्ट वेल्थ प्रो युज गर्दैछु, जसलाई युज गर्नको लागि तपाईँले सब्सक्रिप्सन लिनुपर्छ। तर यदि तपाईँ सब्सक्रिप्सन लिन सक्नुहुन्न भने नेप्से अल्फाले फ्रीमै यो ब्रोकर एनालाइसिस दिने गर्छ। सो ब्रोकर ट्र्याकिङको लागि तपाईँले सबैभन्दा पहिला ब्रोकर एनालाइसिस सेक्सनमा आउनुपर्छ। सो यो ब्रोकर एनालाइसिस सेक्सनमा आएपछि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ देखाउँछ कि डेली बेसिसमा आज कुन ब्रोकर बढी एक्टिभ थियो त। लाइक हेर्न सक्नुहुन्छ यहाँ 58ले सबैभन्दा बढी किनेको छ, 58ले नै सबैभन्दा बढी बेचेको छ। सो यसमा आजको ब्रोकर ब्रेकडाउन हुने गर्छ कि कुन ब्रोकर बढी एक्टिभ थिए, कुन ब्रोकर बढी सेल गरे, कुन बाई गरे। सो यसमा नर्मल ओभरभ्यू लिन सक्नुहुन्छ। कुन ब्रोकरले कुन स्टक किनिरहेछ त त्यो हेर्नको लागि हामीलाई ब्रोकर ट्रेड समरीमा जानुपर्छ। यसमा देखाउँछ कि कुन ब्रोकरले अहिले कुन स्टक किनिरहेछन्, कुन स्टक बेचिरहेछन्। सो अघिनाको इक्जाम्पल जुन म बताएको थिएँ तपाईँहरूलाई कि यो सर्टेन ब्रोकरलाई हामी डेली बेसिसमा ट्र्याक गर्नुपर्छ। सो त्यसै गरी कुनै ब्रोकरले ट्र्याक गरौँ है। लाइक म यहाँ 58 नम्बर अहिलेको लागि लिन्छु। सो यसमा हिजो के 58ले के किनेको छ त त्यो हेरौँ। आरएचपिएल कति किनेको छ? 6.38 करोडको किनेको छ। राइट, वेटेज एभरेज 70%, ऊ आफ्नो जति 58ले किनेको छ त्यसको 70% मात्र आरएचपिएल किनेको छ। त्यस्तै बेच्नमा यहाँ चारेल बेचेको छ। सो हामीलाई के हेर्नुपर्छ नि कि त्यो ब्रोकर यदि कुनै स्टक किनिरहेछ भने त्यही स्टक सेम बेचिरहेछ कि छैन। इफ बेची पनि रहेछ, किनी पनि रहेछ भने त्यसमा डिस्ट्रिब्युसन फेज चलिरहेछ त्यो बुझ्नुपर्छ। बट कुनै स्टक मात्र बाई आइरहेछ तर सेलतिर छैन भने त्यो स्टकमा बुझ्नुपर्छ कि यसमा एकुमुलेसन चल्दैछ, यसको केही पोटेन्सियल छ, फ्युचरमा बढ्न सक्छ अथवा यसको अब टेक्निकल एनालाइसिस गर्नुपर्छ भनेर यति बुझ्न सक्छौँ हामी है। सो सबैभन्दा पहिला हेरौँ आरएसपिएल कति किनेको छ, 6.38 करोड किनेको छ है, 2,11,000 किता किनेको छ। तर यहाँ आरएसपिएल कहीँ बेचेको छैन, यहाँ बेचेको छ मात्र 85 लाखको बेचेको छ। That is will be 2.25% जति सेल गरेछ त्यसको। सो यहाँ हेर्न सक्छौँ कि आरएसपिएललाई 58ले राम्रो किनेको छ हिजो मात्र। लाइक हामी यो लेटेस्टमा हेर्छौँ त्यसमा एक दिनको मात्र देखाउँछ। सो अझ हामीले अझै ट्र्याक गर्नु छ अलि लङ टर्मको। सो हामी यहाँ 1 विकको पनि हेर्न सक्छौँ, 1 मन्थको पनि हेर्न सक्छौँ, 3 month, 6 month, 1 year, 2 year, 3 year पनि हेर्न सक्छौँ। बट त्यति नजाऊँ त्यति। सो अब 1 विकमा हेरौँ कि आरएसपिएलको किनिरहेछ कि 1 विकदेखि एकुमुलेसन चलिरहेछ कि। सो 1 विकमा हेर्ने हो भने एनआरएन किनेको छ जति कतिको 44 करोडको किनेको छ, बेचेको छ कति एनआरएन 30 करोडको। That means एनआरएनमा लगभग लगभग इक्वल फेज चल्दैछ, लाइक एकुमुलेसन पनि गरिरहेछ, डिस्ट्रिब्युसन पनि गरिरहेछ, त्यसमा खासै केही छैन चेन्ज। सो अरू त्यस्तो केपिसिएल छ, जुन 24 करोडको किन्या छ। त्यस्तै केपिसिएल यहाँ 19 करोडको बेच्या छ। सो यसमा पनि खासै केही चेन्ज छैन। सो विकलीमा हेर्दा कुनै स्टक त्यस्तो देखिन जसले 58ले एकुमुलेट गरिराखेको। सो त्यही लेटेस्ट डेटामा हेर्छौँ, जब हामी यो भिडियो सुट गरिरहेछौँ, that will be 20 August 2025। यो दिनको अनुसार होइन, मार्केट क्लोज भइसकेको छ। यो दिनको अनुसार आरएसपिएल 6 करोड किनेको छ अनि बेच्या छ 85 लाखको मात्र। सो यसले के इन्डिकेट गरिरहेछ भने आरएसपिएलमा एकुमुलेसन हुन सक्छ, किनकि एकैचोटि यति 2 लाख किता किनेछ 58ले। सो एउटा यसलाई हामी नोट गरेर राख्न सक्छौँ, आफ्नो वाच लिस्टमा यो स्टकलाई राख्न सक्छौँ। सो अब अरू अरू ब्रोकरलाई पनि ट्राई गरौँ कुनको कस्तो छ। सो अब नेक्स्ट 65लाई हेरौँ लेटेस्टमा कुन किनिरहेछ। सो 65मा हेर्ने भन्दा एसएमएचएल किनिया छ 65.87 लाखको, जुन उसको टोटल बाईको 15% हो। सर्वप्रथम बेच्या छ सबैभन्दा बढी 1.10 करोड। सो यसमा हेर्दाखेरि त्यति खासै चेन्ज लागेन होइन, न बढी किन्या छ न बढी बेच्या छ। सो यो लेटेस्टमा हो। त्यस्तै हामी यसको पनि वान विकको हेर्छौँ एकचोटि, वान विकमा के गरेको छ 65 ब्रोकरले। सो वान विकमा पनि हेर्ने हो भने एसएमएचएल किन्या छ जुन 3 करोडको लगभग 31 लाख किता। त्यस्तै एसएमएचएल बेच्या पनि छ जो which will be 2.3 करोडको बेच्या छ। सो यसमा केही खासै चेन्ज देखिरहेको छैन। सो त्यस्तै अब अर्को ब्रोकर हेरौँ, अर्को ब्रोकर अब 62 हेरौँ, 62ले वान डेमा के किन्दैछ त, लेटेस्ट हिजो के किन्या छ त त्यो हेरौँ है। सो यो हेरौँ, एलएलबिएस किन्या छ 62, which will be 1.97 crore किन्या छ 16,000 किता। त्यस्तै बेच्या छ टपमा एनएबिबिसी सबैभन्दा बेचेको जुन which will be 2.16 crore. So त्यस्तै एनआरआइसी पनि किनेको छ 11,000 किता, युएमएचएल किनेको छ 19,000 किता। सो यसमा पनि लेटेस्टमा हेर्ने हो भने खासै त्यति एकुमुलेसन देखिरहेको छैन स्टक, जुन 60% अथवा 70% आफ्नो टोटल बाईको एउटै स्टक किनेको त्यस्तो स्टक खासै कुनै देखिएन 62मा पनि। सो अब वान विकमा हेरौँ न 62को। सो 62को वान विकमा पनि हेर्ने हो भने यहाँ हेर्नु के देखिन्छ, युएमएचएल 29 करोड किनेको छ which will be 4,92,000 किता। त्यस्तै युएमएचएल बेच्या पनि छ which will 25 करोडको बेच्या छ, 25.58 करोड। सो यसमा के भन्छ युएमएचएल अलि अहिले डिस्ट्रिब्युसन फेजमा चल्दैछ। सो अहिले युएमएचएलको हामी चार्ट पनि हेर्न सक्छौँ। यहाँ युएमएचएल हेर्न भने युएमएचएललाई वान विकतिर किनेको थियो युएमएचएलमा अनि बढाएको छ युएमएचएल। अहिले के भइरहेछ, घटिरहेछ, किनकि युएमएचएलमा सेलिङ प्रेसर आइरहेछ, 62ले सेल गरिरहेछ। सो यो ब्रोकर एनालाइसिसबाट यो पनि आइडेन्टिफाई गर्न सक्छौँ कि कुन स्टकमा डिस्ट्रिब्युसन फेज चलिरहेछ। म भनिरहेको छैन कि युनाइटेड युएमएचएलमा डिस्ट्रिब्युसन फेज चलिरहेछ, तर अहिले सर्ट टर्मको लागि 62ले युएमएचएल बेचिरहेछ। यसले के जनाइरहेछ भने एउटा सानो सर्ट टर्ममा एउटा डिस्ट्रिब्युसन फेज आएको हुनसक्छ युएमएचएलमा। सो अब त्यस्तै अब अर्को ब्रोकर हेरौँ, अर्को ब्रोकर लेटेस्टमा गएर हामी अर्को ब्रोकर हेरौँ। सो अब 64 हेरौँ, 64 ब्रोकरमा हिजोमा के किनेको छ त? 64लाई हेर्ने भने एनआरआइसी 11 करोडको, जो यसको टोटल बाईको 11.66% हो। त्यस्तै बेचेमा बिपिसिएल बेचेको छ। यसमा हेर्दाखेरि कुनै खासै देखेन, यसमा पनि कुनै एकुमुलेसन गरेको स्टक 64ले पनि त्यस्तो खासै देखेन। त्यस्तै हेर्ने हो भने अर्को के देखिन्छ भने वान विकमा पनि हेर्ने हो भने यहाँ पनि त्यस्तै बिपिसिएल 17.59% किनेको छ which will 6.69, तर बेचे पनि 8 करोडको बेचेको छ बिपिसिएल वान विकमा। सो त्यसमा पनि खासै केही देखिएन। सो 64मा पनि खासै देखिएन। अब 72 अर्को ब्रोकर हेरौँ है। सो अब 72मा हेरौँ, 72को ब्रोकरले कुन कुन किनिरहेछ त? युएआइएलले 22,000 किता जुन 1.19 करोडको बाई गरेको छ। त्यस्तै सेलमा हेर्ने हो भने बिपिसिएल छ नम्बर 1मा, एनआरआइसी, युएमएचएल। सो यसमा पनि खासै त्यस्तो देखिएन 71मा। सो अब अर्को हामी ब्रोकर 45लाई पनि ट्राई गर्छौँ एकचोटि। 45 के किनिरहेछ त? 45मा यहाँ हेर्नु, 45 इबिएल किनेको छ, Everest bank limited, which will be 7.14 करोडको किनेको छ, which एक दिनमा यति किनेको छ, which will 96,000 किता किनेको छ होइन। त्यस्तै बेच्नमा कुन छ? केबिएल 3.55 करोडको बेचेको छ। एभरेस्ट हेर्नु, एभरेस्ट किनेकोमा देखिरहेछ, which will be ऊ आफ्नो जति बाई गरेको छ हिजोको डेटमा त्यसको 30% इबिएल किनेको छ, त्यहाँ प्रष्ट देखिन्छ। त्यस्तै यो सेलमा हेर्नुहुन्छ भने कहीँ छैन, सेलमा गरेको छैन, इबिएल सेलमा कहीँ छैन। यसको मतलब इबिएलमा एकुमुलेसन चल्दैछ। इबिएलमा हाम्रो 45 नम्बर ब्रोकर लागेको छ। यो मात्र एउटा इन्डिकेसन, यो बुझ्न सकिन्छ। सो यसको लागि अब के गर्छौँ, यो अझै कन्फर्मेसनको लागि हामी लाइक 58ले आरएचपिएलमा किन्दै थियो, त्यस्तै यो 45मा हेऱ्यौँ, इबिएल किन्दैछ। सो अब यो इन्डिभिजुअल स्टकलाई अब ट्र्याक गरौँ कि यो स्टकलाई कुन ब्रोकरले किन्दैछ, कि मात्र 45 नम्बर किन्दैछ इबिएललाई कि अरू पनि कुनै ब्रोकर छ जसले इबिएल किन्दैछ, त्यो अब ट्र्याक गरौँ है। सो त्यसको लागि अहिले हामी ब्रोकर ट्रेडर समरीमा थियो, अब ब्रोकर ट्रेडर स्टकमा जानुपर्छ। सो यहाँ ब्रोकर ट्रेडर स्टकमा आएपछि हामीलाई अब स्टक चुज गर्न दिन्छ। स्टक चुज गर्ने र कुन ब्रोकर किनिरहेछ त त्यो स्टकलाई, त्यो देखाउँछ है। सो अब हामी इबिएल हेरौँ, एभरेस्ट ब्याङ्क लिमिटेड एक बेर एकचोटि हेरौँ, हिजो कुन कुन ब्रोकरले एभरेस्ट ब्याङ्क किनिएको छ त अलि हाई क्वान्टिटीमा। सो यहाँ प्रष्ट देखिन्छ, जति एभरेस्टको बाई आएको छ, एभरेस्ट ब्याङ्कको हिजो जति बाई आएको छ, त्यो बाईमा सबैभन्दा बढी 45 नम्बर ब्रोकर किनिएको छ, which will be 74%। अब यहाँ के इन्डिकेट गर्दैछ भने 45 नम्बर ब्रोकरले एभरेस्ट ब्याङ्कमा लागेको छ। यो हामी यहाँबाट राम्रोसँग बुझ्न सक्छौँ। अब यो सर्ट टर्मको लागि लागेको छ कि लङ टर्मको लागि लागेको छ, यो त अहिले थाहा पाउन सकिँदैन। तर एउटा के इन्डिकेट यसले गरिरहेछ कि 45 नम्बर ब्रोकरले एभरेस्ट ब्याङ्क लिमिटेड बल्कमा किनिरहेछ। सो अब यसको योभन्दा अब के गर्नुपर्छ, हामीलाई एभरेस्ट ब्याङ्कको गएर चार्ट हेर्ने, एभरेस्ट ब्याङ्क कस्तो छ, त्यसमा अब टेक्निकल एनालाइसिस फलो गरेर हामी आफ्नो वाच लिस्टमा एभरेस्ट ब्याङ्कलाई राख्न सक्छौँ। सो त्यस्तै अब जसरी 58 आरएसपिएल किनिरहेको थियो, त्यो पनि हेर्न सक्छौँ। आरएसपिएल, सो आरएसपिएल के भयो त आरएसपिएलमा? सो यहाँ हेर्नु, 58ले आरएसपिएल मात्र 72% किनेको छ। टोटल जति आरएसपिएलको बाई भएको छ, त्यसको 72% मात्र 58 नम्बर ब्रोकर किनेको छ, जसको एमाउन्ट हेर्ने भने 6.38 करोड हुन आउँछ, 2,11,000 किता। सो यसले पनि के देखाउँछ भने आरएसपिएलमा 58 नम्बर ब्रोकर लागेको छ, यो प्रश्न यहाँबाट देखिन्छ। सो यसलाई पनि हामी वाच लिस्टमा राख्न सक्छौँ कि अब यसलाई कहाँ छ, सपोर्टमा छ कि रेजिस्टेन्समा छ, आरएसपिएल कति बढाएको छ, कति घटाएको छ। त्यसपछि हेरेर हाम्रो यो सेकेन्ड पार्ट आउँछ, which will be a technical analysis part। Technical एनालाइसिसले अब यसमा के गर्दैछ त, अब टेक्निकल एनालाइसिस कसरी युज गर्ने यो स्टकमा र बाई कहिले गर्ने, सेल गर्ने, त्यो आफैले डिसिजन लिन सकिन्छ। बट यसबाट के पायो भने यो दुईवटा स्टकलाई हामी आफ्नो वाच लिस्टमा राख्न सक्छौँ, किनकि एभरेस्ट ब्याङ्क लिमिटेडलाई 45 नम्बर ब्रोकरले किनिरहेछ यो क्वान्टिटीमा, त्यस्तै आरएचपिएललाई 58 नम्बर ब्रोकरले किनिरहेछ। सो यसले हामी लेटेस्टमा हेऱ्यौँ, हिजोको मात्र हेऱ्यौँ, हिजो कुन कुन स्टक किनिएको छ त होइन, लाइक आरएसपिएललाई कुन कुन ब्रोकरले हिजो किनेको छ त, त्यस्तै आरएसपिएललाई वान विकमा कुन कुन ब्रोकर किनिरहेछ त, त्यो हेर्न चाह्यो भने यहाँ वान विक सिलेक्ट गर्ने र यहाँ हेर्न सकिन्छ, यसमा पनि 58 नम्बर एकमा छ र सेलमा 58 छैन। त्यसो अर्थ कि 58ले एकुमुलेसन गरिरहेछ आरएसपिएललाई। त्यस्तै अघि नै हामी एभरेस्ट ब्याङ्क हेरेका थियौँ होइन, एभरेस्ट ब्याङ्कलाई पनि हेरौँ न, वान विकमा के भइरहेछ, एभरेस्ट ब्याङ्कमा कुन ब्रोकर किनिरहेछ। सो यसमा पनि 45 नम्बर एक नम्बरमा देखिन्छ, which will be 25 करोडको मात्र 45 नम्बर ब्रोकर किनिएको छ। एक हप्तामा 25 करोडको एभरेस्ट ब्याङ्क लिमिटेड किनेको छ 45 नम्बर ब्रोकरले। यसले के अब बताउँछ नि, एभरेस्ट ब्याङ्कलाई एकुमुलेट गर्न खोजिरहेछ 45 नम्बर ब्रोकरले। यो ब्रोकरले गर्ने होइन, ब्रोकरको पछाडि ठुला खेलाडीहरूले गर्ने हो, तर डाइरेक्ट ठुला खेलाडीहरूलाई हामी ट्र्याक गर्न सक्दैनौँ, त्यसैले हामी ब्रोकर ट्र्याक गर्ने गर्छौँ। सो यसमा त के हामी अहिलेसम्म के कन्क्लुजन पायौँ भने एउटा त एभरेस्ट ब्याङ्कलाई हामी आफ्नो वाच लिस्टमा राख्न सक्छौँ, किनकि 45 नम्बर एकुमुलेट गर्दैछ। त्यस्तै आरएचपिएललाई हामी आफ्नो वाच लिस्टमा राख्न सक्छौँ, किनकि 58 नम्बर ब्रोकरले एकुमुलेट गर्दैछ। हामी वान डेमा पनि हेऱ्यौँ, वान विकमा पनि हेऱ्यौँ। सो अब यसको अब सेकेन्ड पार्ट के हुन्छ भने अब यो दुइटा स्टकलाई हामी वाच लिस्टमा राखेर अब यसको टेक्निकल एनालाइसिस गर्ने। लाइक अब म पुरै टेक्निकल एनालाइसिस त यही भिडियोमा कभर गर्दिनँ, बट एउटा हेर्ने हो। सो अब आरएसपिएल के कतिको लेभलमा छ, त्यो के छ, अब त्यो हेरौँ है। सो यो आरएसपिएलको चार्ट हेर्नु भने एकदम लास्टै घट्या छ र यहाँ हेर्नु, यहाँ भोल्युम कति आछ। हिजोको यो भोल्युम जुन देखिरहेछौँ हामी 20 अगस्तको, यो 58 नम्बर ब्रोकरले किनेर यति भोल्युम आएको हो। सो यहाँबाट के बताइरहेछ, यहाँबाट रिभर्स हुन सक्छ, एउटा यो इन्डिकेसन दिन सक्छ, तर यतिमा मात्र विश्वास नगर्ने, एउटा यो इन्डिकेसन मात्र हो। अब यसले आफैले टेक्निकली फलो गरिरहेछ कि छैन, टेक्निकल्ली बाई पोजिसनमा आछ कि छैन, त्यस्तो हेरेर हामी बाईको लागि हेर्न सक्छौँ। त्यस्तै एभरेस्ट ब्याङ्कलाई हेर्ने, एभरेस्ट ब्याङ्कमा कुन ब्रोकर थियो, 45 नम्बर थियो। सो यहाँ एभरेस्ट ब्याङ्कको चार्ट पनि हेर्छौँ भने सो यहाँ हेर्नु, एभरेस्ट ब्याङ्कमा एकदमै ऱ्यापिड फल आएको थियो, जुन एउटा राम्रै हो, जुन 8 लगभग 9%को नै फल आएको थियो। सो एउटा यहाँ फल आएपछि यहाँबाट बढ्न खोजिरहेछ एभरेस्ट ब्याङ्क र यहीँबाट एक हप्ताको जुन हेऱ्यौँ नि, वान विकमा 25 करोडको 45 नम्बर ब्रोकर किनेको छ, 25 करोड बराबरको मात्र एभरेस्ट ब्याङ्क। सो ऊ एक हप्ताको यहाँ क्यान्डल। सो त्यस्तै वान विकमा हामी जान्छौँ भने, if one विकको नै चार्ट लगाउँछ भने लास्ट विकमा, सो यहाँ वान विकमा पनि हेर्न सक्छौँ, जुन यो क्यान्डल हामी यहाँ देखिरहेछौँ, यो ग्रिन क्यान्डल, यो वान विकको क्यान्डल हो। यो वान विकको क्यान्डल कसरी बनिएको छ यति पोजिटिभली? किनकि 45 नम्बर ब्रोकर किनिरहेछ। ओ कहिलेसम्म एकुमुलेट गर्छ, कहिलेसम्म डिस्ट्रिब्युसन सुरु गर्छ, कहिलेदेखि, त्यो त हामीले अहिले थाहा पाउन सकिँदैन। त्यस्तै हामी सधैँ डेली बेसिसमा यो ब्रोकरलाई ट्र्याक गर्छौँ भने त्यस्तो डिस्ट्रिब्युसन फेज पनि थाहा पाउन सक्छौँ। जसै युएमएचएलमा एउटा हेऱ्यौँ हामी, यो सर्ट टर्ममा एउटा डिस्ट्रिब्युसन फेज आएको छ, जुन 62 नम्बर एकदमै ह्युज क्वान्टिटीमा बेचिरहेछ, त्यसले के जनाउँछ? डिस्ट्रिब्युसन फेज आइरहेछ, त्यसबाट हामी निकाल्न सक्छौँ। एउटा बाहिर प्रफिट बुक गरेर एउटा तल आएपछि फेरि पोजिसन बनाउन सक्छौँ। त्यस्तै यो एभरेस्ट ब्याङ्क, आरएनएसपिएलमा यसमा के देखिन्छ भने यो आफ्नो वाचलिस्टमा राख्न सक्छौँ यो स्टकहरूलाई, किनकि अहिले यो ब्रोकरहरू लागेका छन् यो स्टकमा र यसलाई एउटा टेक्निकली फलो गरिरहेछ, हरेक कुरा राम्रो छ भने यसलाई हामी बाईको लागि पनि हेर्न सक्छौँ। सो यसरी नै कुनै पनि स्टकलाई हामी ट्र्याक गर्न सक्छौँ अथवा कुनै पनि ब्रोकरलाई पनि यही सेम प्रोसेसमा ट्र्याक गर्न सक्छौँ। जुन अगाडि म भनेको थिएँ कि डेली बेसिसमा जुन टप टर्नओभरमा स्टक आइरहेछ, त्यो इन्डिभिजुअल स्टकहरूलाई पनि ट्र्याक गर्न सक्छौँ। जसरी हामी स्टकहरूलाई ट्र्याक गऱ्यौँ गएर एभरेस्ट ब्याङ्कलाई कुन ब्रोकर कुन कुन ब्रोकर किनिरहेछ, सेम त्यस्तै टप टर्नओभरमा कुन कुन कम्पनी आएको छ, त्यो टप टर्नओभरमा कम्पनी आएको त्यो स्टकहरूलाई मात्र गएर पनि ट्र्याक गर्न सक्छौँ कि कुन ब्रोकर हाई क्वान्टिटीमा किनिरहेछ नि त। र त्यस्तो अगर त्यही हामी त्यस्तो बल्कमा ट्रान्जेक्सन हेऱ्यौँ कि पर्सेन्टेज बाई 70% एउटै स्टक किनिरहेछ अथवा 50% भन्दा बढी अथवा बेचिरहेको छैन मात्र किनिरहेछ, एकुमुलेसन फेजमा छ, त्यस्तोलाई हामी वाच लिस्टमा राखेर एउटा बाईको लागि पनि हेर्न सक्छौँ। बट हामी टेक्निकलै फलो गर्नुपर्छ। त्यस्ता स्टक मात्र ब्रोकर एनालाइसिसको भरमै किन्नुभयो भने धेरै ठुला खेलाडीहरू आफै एउटै एकाउन्टबाट बेच्ने, एउटै एकाउन्टबाट किनेर त्यो फेक भोल्युम पनि देखाउने गर्छ। सो त्यसको लागि पनि हामीलाई सतर्क बस्नुपर्छ। सो त्यो रियल भोल्युम हो कि फेक भोल्युम हो, त्यो पनि बुझ्न जरुरी छ। सो मात्र हामी ब्रोकर एनालाइसिस गरेर कुनै पनि स्टक किन्नु हुँदैन, त्यसको टेक्निकल कस्तो छ, कुन पोजिसनमा, त्यस्तो हेरेर पनि किन्नु होला। सो आजको भिडियोमा यति नै। I hope तपाईहरुले आज यो ब्रोकर एनालाइसिसको हरेक कुरा राम्रोसँग बुझ्नु भएको होला। यदि अझै कुनै क्वेरी छ भने हाम्रो वाट्सएप ग्रुपमा जोइन हुन सक्नुहुन्छ, त्यहाँ हामी हरेक कुरा सेयर गर्ने गर्छौँ, त्यहाँ क्वेसन पनि तपाई सोध्न सक्नुहुन्छ। यदि यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई अझै सेयर गरिदिनु होला कि अझै साथीहरू सिक्नुहोस् ब्रोकर एनालाइसिस कसरी गर्ने, खेलाडी लागेको स्टक कसरी थाहा पाउने र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। तपाईको एउटा सब्सक्राइबले गर्दा हामीले अझै भिडियो बनाउन मोटिभेट गर्छ र नेक्स्ट भिडियो कुनमा चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला है त। आजको लागि यति नै, फेरि नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। Thank you everyone.